साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र निरन्तर रूपमा नेपाली शेयर बजारहरूको अपडेट गर्ने क्रममा अब छिट्टै नै हाम्रो नेपाली शेयर बजारमा चाहिँ आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ निष्कासन हुन गइरहेको छ। के कति किता आउँछ त आइएमई लाइफ इन्सुरेन्सको कम्पनीको वित्तीय अवस्थाहरूदेखि लिएर कस्तो छ के छ भन्ने विषयमा भिडियो तयार पारेको कारणले गर्दाखेरि हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला र एउटा बेल आइकनलाई प्रेस गरिदिनु होला र सँगसँगै लाइक पनि दिनुहोला। तपाईहरुलाई आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ 60 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्न चाहिँ अनुमति माग्दै नियमनकारी निकाय अर्थात् धितोपत्र बोर्डमा आवेदन दिएको थियो योभन्दा अगाडि नै, र आवेदन दिए पनि यसको आवेदनलाई चाहिँ दिइसकेको केही समय पछाडि पाइपलाइनमा पनि राखेको थियो र आवश्यक प्रक्रिया आवश्यक डकुमेन्टहरूको नमिलेको कारणले गर्दाखेरि त्यसबाट हटाएको थियो। र आइएमई लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ 100 रुपियाँको दरले, है यसमा सबैभन्दा धेरै पर्दैन, 100 रुपियाँको दरले 60 करोड रुपैयाँ बराबरको 60 लाख किता आइपिओ जारी गर्न बोर्डमा अनुमति मागिसकेको थियो र आवश्यक प्रक्रिया अभावको कारणले गर्दाखेरि त्यसलाई खारेज भएको छ। र अब फेरि यसले तत्कालै लकडाउन लगत्तै आइपिओ निष्कासनको लागि आवश्यक प्रक्रिया पुरा गरेर अप्लाई गर्नेछ र तत्कालै यसले त्यहाँबाट स्वीकृति पाएमा लकडाउन लगत्तै नेपाली शेयर बजारमा यसको आइपिओ निष्कासन हुनेछ। र यसमा चाहिँ बिक्री प्रबन्धकको जिम्मा चाहिँ सिभिल क्यापिटल मार्केटले गर्नेछ र यो आइपिओ केयर रेटिङ नेपालले केयर आइपिओ ग्रेड 4 प्रदान गरेको छ र यसलाई कम्पनीको वित्तीय अवस्था चाहिँ औसतभन्दा कमजोर रहेको जनाउँछ र हाल चाहिँ यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपैयाँ रहेको छ र कम्पनीले यही पुँजीबाट आइपिओ बिक्री गर्न लागेको हो र आइपिओ बिक्रीपछि यसको चुक्ता पुँजी चाहिँ 2 अर्ब रुपैयाँ पुग्नेछ र चुक्ता पुँजी चाहिँ 2 अर्ब रुपैयाँ पुग्नै पर्नेको अवस्था हेर्दाखेरि चाहिँ ग्रेड 4 प्रदान गरे पनि इन्सुरेन्समा फाइदा हुने भएकोले तपाईहरुले आइपिओ छुटाउँदै नछुटाउनु होला र 60 लाख किता आइपिओ जारी भए पनि कम्तीमा 10 किता मात्रै अप्लाई गर्नुहोला, बढीमा कम्तीमा तपाईहरुले 10 किताभन्दा धेरै 1000 रुपियाँको 10 किता अप्लाई गर्नुभयो भने तपाईहरुलाई काफी छ यसमा। र यसको प्रिमियममा पनि आउँदैन र बुक बिल्डिङ पनि लागू हुँदैन, किनकि यसको एजिएमले अगाडि नै 100 रुपियाँमा आउने आइपिओ भनेर पारित गरिसकेको छ। त्यस कारणले गर्दाखेरि 1000 रुपियाँको 10 किता चाहिँ आइएमई लाइफ इन्सुरेन्सको लागि छुट्याउनु होला। अब लकडाउन लगत्तै नेपाली शेयर बजारमा यसको आइपिओ निष्कासन हुनेछ। हवस् त धन्यवाद। यस्तै शेयर सम्बन्धी ताजा ताजा अपडेटहरू, जानकारीमूलक भिडियोहरू हेर्दै गर्नुहोला, हामीसँग टचमा रहनुहोला। Thank you so much.